यस्तो छ दाइ, जस्तो सिङ्गल स्ट्याटसमा गनिँदा पनि डिभोर्स भएको केटीले पनि यत्तिको लाहुरे केटा, भर्खरको केटा चाहिँ पटाएर बिहे गर्न सकिन्छ है भन्ने एउटा समाजको लागि, समाजमा एउटा हुन्छ नि, एउटा सोझो लिम्बूहरू पटाएर, यस्तो राई लिम्बूहरू पटाएर बिहे गर्न सकिन्छ है भन्ने एउटा सामाजिक सञ्जालको एउटा सबै भनौँ न सबैले चिनेको हुँदाखेरि उहाँले चाहिँ त्यसरी प्रस्तुत भएर आएको भएदेखि अरू अरू सिङ्गल एकल महिलाहरूलाई पनि कस्तो सहयोग हुन्थ्यो होला दाइ। ओइ हो कि क्या हो, होइन सही कुरा हो भन्ने। त्यो बुढाले त जाँड खाएर कहिलेकाहीँ आएर यसो एक दुई झापड हान्यो भन्दैमा तपाईँहरू त्यस्तो बुढाहरूको झापड नसहनु। हामी भनेको नारी हो, नारी, हामी भनेको महिला हो। हामीले एउटा बुढाले छोड्यो भने पनि अर्को यस्तो आफूभन्दा 5 वर्ष कान्छो लाउरी पनि पट्टाएर बिहे गर्न सकिन्छ है भन्ने एउटा कस्तो सुनिन्थ्यो होला, हेर्नु त। अनि यसमा चाहिँ किन अनि एम्बुलेन्स किनिदिनु, ए बिहे गर्दिनँ, बिहे गरेँ एम्बुलेन्स किनिदिनु गर्छ। अनि ओए गिबिनाले त एम्बुलेन्स किनिदिने अरे, बिहे खर्च बचाएर भन्छ। बिहे एकचोटि अलरेडी वात्तै गरिसकेको छ, अर्कोचोटि कसरी बिहे गर्छ गाउँमा? अब बेजत हुँदैन, कुटेर खान्छ, प्लेसमा गएर।
जेसुकै गरोस् न, उसको जिन्दगी हो, उसको जिन्दगी हो, अब खुसी छ, अब दुःख, अब जे भयो नि, अब जसको पनि हुन्छ क्या अहिलेको जमानामा।
कसरी खुसी हुन्छ भने फसेको छ नि त त्यो बिचरा लिम्बू।
को चाहिँ फसेको छ हौ?
यो
त्यो सानो केटाकेटी हो त। अच्छा।
कस्तो केटाकेटी होइन, बिचरा लाउरे हो, बन्दुक र बन्दुकको झारमा ऊ गरेर दुनियाँ।
होइन, पुरा उसले नै बिहा गरेर ल्याएर चाहिँ उसले चाहिँ धोका खाएको, पुरा मलाई घात भयो, विश्वासघात भयो भने जस्तो गरेर कुरा गर्छ त के भएको? लिम्बूको हातमा पस्यो क्या? अच्छा।
होइन, जे भए पनि लिम्बू
जुन बेहुला जो जिन्दगी बिताउने ऊ चुप लागेर उनीहरू रमाइरहेको छ भने थर्ड पर्सनले किन टाउको दुखाइ?
त्यो हेर्नु न त्यहाँ ऊ गिबिनाले यस्तो यस्तो हात यस्तो गरेर यो भिडियोमा के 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 गरिरहेको छ। त्यो के भने दुईचोटि हुन्छ नि, दुईचोटि हाल्दा यो गरेको बिचरा अब यो लिम्बू सोझो, लिम्बूहरू कति सोझो हुन्छ यो लिम्बूहरू, राई लिम्बूहरूलाई यसरी फसाएर होइन कस्तो नगर भनेको।
नगर हौ लु यस्तो छ्या। यस्तो काम गर्नु ठिक होइन। होइन, यस्तो क्या सुरज, यसो म के भन्छु भने नि, कन्ट्रोभर्सी नगर्ने होइन, गर्नुपर्छ, तर अलिकति चाहिँदो ठाउँमा हुन्छ नि, विषयवस्तु पनि अरू मान्छेहरूले सुन्दा पनि यो चाहिँ यो कन्ट्रोभर्सीमा चाहिँ यो विषयमा चाहिँ लुतेले सही आवाज उठाएको है भन्ने खालको भ्युवर्सहरूकोबाट पनि त्यस्तो खालको टिप्पणी आओस् क्या।
न अनि यसमा चाहिँ के नराम्रो छ र रातै?
ताइन तुइमा अब जो मान्छेले बिहा गरेको छ, जो मान्छे चाहिँ जिन्दगी बिताउने, त्यो मान्छे आनन्दसँग रमाइरहेको छ, उसलाई चाक पोलेछ फेरि के भएको?
किनभने पब्लिक फिगरमा लाइक पब्लिकमा किन भनिन गिबिनाले मेरो सेकेन्ड बिहा भनेर किन एनाउन्स गरेन? जब कि अफिसर चाहिँ welcome छ, आवाज बिनाको आवाज अफिसरजीलाई welcome छ।
जसको चाहिँ अनुहार भिडियो सिडियो छैन उसको अफिसियल चाहिँ welcome छ।
कस्तो भिडियो छैन भन्नाले के भिडियो छैन रात दाइ? मलाई देख्नु भएको छैन?
जसको फोटो भिडियो घर कहाँ हो, के हो, के थरी हो, केही थाहै वास्तै छैन, उसलाई चाहिँ अफिसियल जी अरे।
मलाई देख्नु भएको छैन? मलाई ए, रात दाइ, मलाई देख्नु भएको छैन तपाईँले?
खै कुन त नि त्यो अर्कोको अहिले त फोटो पनि एडिट गरेर लाएर आउँछ केटाहरू के। मैले त अहिलेसम्म कालो र लुतेलाई मैले खुद आँखाले देखेकै छुइनँ।
यस्तो हो रातै, यस्तो तपाईँ जहिले केटाहरूको पछि कुदेर कहिले तपाईँको जिन्दगी हुन्छ? त्यही भएर तपाईँले कतिवटा बुढीले छोडेर गइसक्यो। अब बिएसए गरेर सेटल भएर बस्नु क्या दाइ। त्यो जहिले केटाहरूको पछि कुदेर कालो लुते भनेर पछि कुदेर भन्छ, सुगर ड्याडी भनेको कुदेको छ, घरि के भनेको छ, नरेश दाईको पुरै भिसी हेरेको छ, यस्तो यस्तो अनि कहाँबाट हुन्छ?
मेरो बिहे नै मेरो बिहे नै भएको छैन।
यस्तो के होइन, कालो लुतेर देख्ने मान्छेहरूसँग सङ्गत गर्नु पनि त रात दाइले गरेको छैन होइन? यो छ नि त दुई चारजना के छैन सुरज भनिदिउ त।
होइन, त्यस्तो होइन अफिसर चाहिँ यहाँ सुन्नु न, म यो के भन्छ रात दाईलाई छोडिदिउँ होइन, रात दाई बिचरा रात दाईलाई छोडिदिउँ। यहाँ सुन्नु, गिबिनाले समाजसेवी हो भने मेरो सेकेन्ड बिहे भनेर स्ट्याटस हालेर बिहा गर्नु पर्थ्यो कि पर्दैन थियो? मेरो यति मात्रै यो जेन्युन कुरा हो।
हो।
समाजसेवी हो भने मेरो सेकेन्ड बिहा भोलिको दिनमा पासपोर्ट काण्ड जस्तो रवि लामिछाने जस्तो जेलमा जान्छ कि जाँदैन? भोलिको दिनमा अब
यस्तो हो यहाँ सुरज, यस्तो भन्दा पनि हुन्थ्यो नि त। अब सेकेन्ड बिहे भन्दा पनि यो समस्यावाला केटाको समस्याको लागि बिहे गरेको भन्नु पर्थ्यो नि त।
होइन, आफै समाजसेवा जस्तो गर्ने, अनि त्यो पछाडि युकेको एउटा लाउरे पटाएर लिम्बू सोझो आफूभन्दा 5 वर्ष कान्छोसँग कस्तो खालको बिहे हो यो यस्तो भनेको? अनि सामाजिक सञ्जालमा चाहिँ पुरै एकदम ब्याककै सबैको ओइ ओइ बिचरा ओइ भेरी गुड भेरी गुड भन्छ।
अनि यो के हामी कहाँ कता गइरहेको छ साथीहरू? हामी पढे लेखेको छौँ कि राज दाई जस्तै हो हामी पनि।
के भनेको नै उसले अस्ति राधाको लाइफमा यो भने होइन र सुरज, मैले मेरो जीवन सबै समाजसेवामा समर्पित गरिसकेँ भनेको हो होइन। यो बिहे पनि समाजसेवाको लागि हो कि के हो, उहाँलाई चाहिँ बोलाएर सोध न।
हाम्रो लिम्बू केटाले, हाम्रो उता धरानको केटाले रहर गर्यो, लाउरे धेरै खर्च गर्यो, एकचोटि बिहे गरौँ न त भनेर उसले त्यही समाजसेवाकै लागि बिहे गरिदिएको जस्तो गरे। कस्तो भन्नु खोजेको
खै त राजदाले भन्नुपर्छ कुरा, राजदाले भन्नु त।
होइन, मेरो भनाइ यो यस्तो फोटोसोटो हटाऊ, यो राम्रो होइन। त्यो उसको जिन्दगी हो नि त, अनि उसले जोसुकैसँग गरोस् न हो।
होइन, उसको जिन्दगी समाजसेवामा समर्पित गरिसके होइन, बिहे कसरी हुन्छ भन्नु त
त्यस्तो कहाँ
अनि गरेको त यत्रो वर्ष गऱ्यो नि त, जसै गरेर मागेर हुन्छ, जे गरेर नि गर्नु त गऱ्यो नि त, सक्यो त नि त, के त तिमीहरू।
ल? ए भनेपछि के त्यो उसले तपाईँको अर्गनले काम नगर्दा समाजसेवा गर्ने, अनि त्यो चाहिँ चिलाउन थालेपछि चाहिँ अनि ऊ गर्ने भन्ने हुन्छ?
अब जो कोहीलाई पनि अब एउटा सिङ्गल स्ट्याटसमा बसेको छ भने त्यस्तो व्यक्तिहरूलाई जो कोहीलाई पनि घर जम गरेर म पनि आफ्नो आफ्नै संसार बसाउँछु भन्ने जो मान्छेलाई पनि हुन्छ क्या त्यस्तो। तर यसरी विरोध नगर केटा, काम छैन। थैत, चाहिँदैन कन्ट्रोभर्सी गरेर
राधा सिङ्गल स्ट्याटसमा भएको सामाजिक सञ्जालमा किन गरेन त? जस्तो सिङ्गल म सिङ्गल स्ट्याटस भएको अथवा मैले बिहे गरेको भनेर किन उसले चाहिँ सामाजिक सञ्जालमा गरेन?
सबै थोक भनिराख्नुपर्छ भन्ने जरुरत छैन नि त हो। जो मान्छेसँग जिन्दगी बिताएको छ उसलाई यहाँ सुन, यहाँ सुन, सुरज, यहाँ सुन।
छैन, किन छैन? एम्बुलेन्स किन्छु भन्ने
जो मान्छेसँग उसले जिन्दगी बिताउन जाँदैछ त्यो मान्छेलाई सबै डिटेल्स भनेको होला नि त अन्त। नभनी नबुझी नगरी त यस्तो खालको विवाह भन्ने चिज त अगाडि त बढाउने कुरा आउँदैन।
यस्तो हो। यहाँ सुन्नु, सामाजिक सञ्जालमा मेरो यति गते बिहे, म यति गते यो गर्ने, मेरो बिहे खर्च एम्बुलेन्स किनिदिने भन्ने मान्छेले, अनि यो भनेको सामान्य कुरा हो।
बरु लिम्बू त्यो जो अहिले यो बहिनीको श्रीमान छैन, बरु उहाँले चाहिँ यस्तै खालको कुराहरू सोसल मिडियामा ल्यायो भने हामीले उठाउनु एकदम अब के अरे जरुरी, I mean सुहाउँछ क्या। किन भन्दाखेरि अब उसँग ऊ यो लिम्बू भाइले चाहिँ अब मैले जानेको
यो
दाइ यस्तो
थिएन, चिनेको थिएन, एउटा सोसल मिडियाद्वारा हामी यसरी चिन्जान भयो, तर उसको अलरेडी बिहे भएको रहेछ, मलाई ढाँटे छले यो केटीले भनेर त्यो भाइले गुनासो पोखायो भने चाहिँ हामीले यो विषयमा आवाज उठाउनु एकदम सही छ।
दाइ कसरी छल्यो? यहाँ सुन्नु, हामीलाई छल्यो नि त राज दाइ।
जो मान्छे चाहिँ अब उसँग जिन्दगी बिताउनलाई खुसी भएर राजी खुसी भएर बिहे गरिराखेको छ भने
यहाँ सुन्नु, मलाई
यस्तो हो कि रात तपाईँ कुरै बुझ्नु भएन।
हामीले टाउको दुखाउनु मैले
सुरजले भित्रभित्र यस्तो हो
कुरो बुझेन क्या राज दाइ।
बुझेको छैन, थेट कुरा नगर त्यस्तो।
कि होइन, सुरजले भित्रभित्रै मन पराएको रहेछ नि त, अनि तपाईँले उसले नभनिदिएर यस्तो गाह्रो भएको हो नि त। पब्लिक फिगर हो, भित्रभित्रै मन पराउन पाउँछ नि त रात दाइ।
मन ए राज दाइले भनेको बुढाले गर्यो यो, उनीहरूसँग बुढा र बुढीसँग त भयो, तर पब्लिक फिगरहरू चाहिँ पब्लिकलाई चाहिँ किन गुमराह गर्यो क्या राज दाइ? मेरो क्वेसन चाहिँ तपाईँले जस्तो पब्लिक फिगर भन्नुभयो, पब्लिक फिगर भएपछि नो सोसियल लाइक हुन्छ नि लाइफ क्या। पब्लिक फिगर भनेको वर्ड कस्तो भने जुन के भन्छ प्राइभेट लाइफै छैन, त्यसलाई पब्लिक फिगर भन्छ।
त्यो होइन क्या। अनि यहाँ सुन्नु, तिम्रो पनि अब घरमा दिदी बहिनी होला होइन, अब तिमी पो आएको छैन अब यसरी फेसमा, तिम्रो पनि भोलि भविष्य कसलाई के थाहा, भोलिको दिनमा तिम्रो पनि दिदी बहिनीको अर्कै अब एउटा पहिलो विवाह भइसकेपछि त्यसमा मन मिल्न नसक्छ, केही सोचहरू बदलिन सक्छ।
भन्नु
अब नचाहँदा नचाहँदा पनि सम्बन्ध विच्छेद भएर एउटा सिङ्गल स्ट्याटसमा बसेको छ, भोलि दिनमा तिम्रो बहिनीले पनि अर्कै केटासँग बिहा गर्ने के अरू साथीभाइहरूले पनि गरे यस्तै खालको कुराहरू उठाउनु त्यो लाइक ठिक छ त?
यो नराम्रो तरिकाले उठाएको होइन नि त, बिहे गर्यो हामीलाई भनेन भन्ने मन दुखाएको हो कि सुरजले, त्यो त्यसरी जानु न।
अब के भन्, जसको चाहिँ फोटै छैन, भिडियै छैन, चिन्दै छैन, न घर कहाँ हो, कसको छोरा हो, कसको छोरा हो होइन, कसको श्रीमान हो, कसको बोयफ्रेन्ड हो, न यो के थरी हो, थाहै छैन, एउटा कुकुरको फोटो लिएर बसेको छ, 10 दुनियाँ ठोकेको छ, नि यो के राम्रो गरिरहेको छ त नि?
नै अब यस्तो के उसको कुकुरै भए पनि भित्र
मैले लुते कुकुर नि जसले जे भने पनि राम्रो कुरामा जहिले पनि मैले साथ दिएको छु, नराम्रो कुरामा जहिले मैले विरोधै गरेको छु।
होइन, नराम्रो काम त साथ दिनुहुन्न है, म पनि दिँदैन कि। सुन्नुहोस् कुरा के हो भने यस्तो उसले मलाई भने अनुसार कुरा सुन्नु न, उसले तपाईँ कुरै नसुनेर उसले भने अनुसार के भने मनै मन पराएको अरे, उसले हेर्दा पनि सिल्लीमा राम्री देखेर मन पराएको अरे होइन।
अनि यो राम्रो कुरा त कालु राम्रो हो त यो।
अब ऊ मन पराएर उसको अब होइन यत्रो वर्ष उसकै लागि पर्खेर बसेपछि उसको मन दुख्नु स्वाभाविक हो नि त। यो कुरालाई पोजिटिभमा लिनु पऱ्यो नि त दाइ। अब लुते नामै लुते कुकुर भए पनि भित्र त मान्छे त होला, जस्तो सुकै भए पनि उसले मन परायो।
होइन, जतिसुकै गाली साली जसुकैलाई छाडा छाडा बोलेर गाली गरे तापनि तर अलिकति मानवता भन्ने चाहिँ अलिकति मनमा चाहिँ राख्नुपर्छ है साथीभाइ, म चाहिँ त्यो भन्छु।
अफिसियल चाहिँ अनि राजदाईलाई म एउटा कुरा के भन्छु भने यो भनेको मैले मन पराएको होइन, सोसियल कुराहरू उठाएको, आवाज उठाएको अफिसियल चाहिँ अनि राजदाईलाई के भन्छु भने अब उहाँले के भन्नुभयो भने गिबिनाजीले मेरो बिहे गरेको म एम्बुलेन्स किनिदिन्छु गरिबलाई, किन पैसा खर्च गरेर बिहे गर्नु?
ए।
बिहे भनेको एक उहाँले किन भन्नु भएन कि मैले पहिल्यै बिहे गरेको, मेरो अब सेकेन्ड बिहे सेकेन्ड बिहाको कुरा त्यो खर्च हुन्छ, त्यो चाहिँ एम्बुलेन्स किनिदिन्छु।
त्यसो भने यहाँ सुन, एउटा कुरा कि केपी ओलीले के
अर्को कुरा यहाँ सुन्नु, हामी why Gumra, why she don't post like my second marriage?
भने भोलिको दिनमा कोही दुला र दुलैले चाहिँ नानी बनाउने पर्यो भने लुते कुकुर म नानी बनाउँदैछु भनेर लाइभमा आएर बोलिदिनु पर्ने भयो त।
मैले त्यस्तो हुँदैन, त्यस्तो हुँदैन रातै अफिसियल हिसाबमा।
म चाहिँ को होस् भन्न त मलाई चापा लाउने कस्तो
म टिकटकको मेयर हो, लुतेको गुरु मेयर हो टिकटकको हो। जति पनि समाजमा भएको
राजगुरुले बनाएको मेरो।
सबै कुरा स्पष्टीकरण दिनु भन्ने यहाँनिर छ।
आफूले राजगुरुङलाई टिकटकबाट पत्ता साफ पारिदिन्छु, त्यस्तो खालको मेयर म बालेन हो।
20 पार्छ जा मेरो फोनमा
एमालेलाई केपी ओलीले यहाँ सुन, केपी ओलीले यहाँ सुन, केपी ओलीले बालेनलाई के अरे, केपी ओलीले उसले गरेको रवि लामिछानेलाई यो गरेको उस्तो गर्यो भन्छ। अहिले केपी ओलीलाई त्यो एमालेको त्यहाँ हेर्नु त बालेनले यहाँ पनि त्यही हो
पत्ता साप बनाउँछ के गर्नु भित्रको मलाई पत्ता साप बनाउँछ टिकटकबाट उल्टै बनाए भने म उल्टै बनाइदिन्छु। यो बुढी विषयमा थाहा पनि छैन कि बिनाले बिहे गरेको पहिला हो होइन, त्यो मलाई थाहा पनि छैन। तर यदि हो भने पनि ऊ एउटा पहिले अब सिङ्गल स्ट्याटसमा बसेको मान्छे अथवा यहाँ सुन्नु है, यदि भएको रहेछ र अब यसरी नै गर्नु थियो कि त उसको पहिलाको लोक नै आएर बोल्नु पर्यो सोसियल मिडियामा, कि त अहिलेको यो लिम्बू भएर बोल्नु पर्यो क्या।
विचार।
अनि हामी थर्ड पर्सनले यसमा चाहिँ अलिकति कुराहरू उठाउनु एकदम राइट छ, बुझ्यो नि?
पहिलाको तपाईँ आजको डेट राख्नु होइन, 2 वर्षपछि यो लिम्बू भाइ आउँछ हेर्नु। लिम्बू भाइलाई 2 वर्षपछि अहिलेको डेट के, यो लिम्बू भाइलाई मेरो गेस्टमा होइन, लुतेको गेस्टमा 100% आएर बोल्छ।
आउँछ थाहा छ, ठिक भनिस्। लुते कुकुरले ठिक भने दुई वर्ष पछाडि आउँछ अब लिम्बू भाइ।
हो यो चाहिँ
तर कसरी आउँछ भने नि आउँछ कि म बाबाको म बाबा भए गिबिना मम्मी भयो नि बुढी नि बुढा भन्दै आउँछ नि यार।
सुगर ड्याडी एउटा कुरा होइन, यस्तो बोल्न मन लाग्यो कि होइन, सुगर ड्याडीले भन्थे होइन, हाम्रो सुरज ब्रदरसँग कसैले पनि सक्दैन हेनतेन यताउति गर्नुहुन्थ्यो क्या
हजुर हजुर
हो
टिकटकमा। साँच्चै रहेछ कि यो कुरा चाहिँ जस प्रुभ गरेर देखाए।
होइन, गफले लड्ने भन्दा हामी पनि छोड्दिनौँ कि, तर एउटा पोइन्ट टु अफ अर्थ हुनु पर्यो नि त।
यो सबै तिमीहरू गेस्ट टिकट गर्छ, भ्याट्याक भ्याट्याक गर्दै गेस्ट आउँछ होइन। म झार्दिएको है,
मार्चिने
मुजीहरू डिस्टर्ब हुन्छ क्या यो भ्याट्याक भ्याट्याक गर्दै। आफू कम्फर्टेबल भएपछि के विषयमा बोल्ने पालै पालो बोल्ने हो क्या। जस्तो अहिले मैले गिबिनाको विषयमा कुरा उठाएको छु, गिबिनाको बारेमा, गिबिनाको दोस्रो बिहा गरेको, why she lying in TikTok, टिकटकको अथवा को फेरि डबल साउन्ड आइरहेछ राजु ब्रोको, म्युट हाल्नु।
त्यही त मार्चिक्ने।
अनि टिकटक नै सोसियल मिडिया फेसबुकदेखि लिएर युट्युबदेखि लिएर किन चाहिँ ढाँटेर बिहा गरेको त?
मैले
एउटा मेरो सेकेन्ड म्यारेज भनेर गरेको भएदेखि हुन्थ्यो नि त।
त्यो त मैले त्यो नि म खोजिरहेको छु कि हरेक कुरा के छ भनेर।
के भन्छ के छ भने ब्रदरलाई, भाइलाई अनि लुतेलाई के भन्छु भने, अनि जति पनि भ्युवर्स हुनुहुन्छ नि यहाँ, अब सबै कुरोहरू उनीहरूको प्राइभेट पर्सनल कुरोहरू यहाँनिर सोसियल मिडियामा बताउनु पर्छ भन्ने के हो
तर एउटा कुरा नि सरकार, म चाहिँ के भन्छु नि हजुर,
त्यो सोझो मान्छेहरू फसाएर यसरी बिहे गर्ने, म उसले गिबिनाले यति मात्रै भनिदिएको भए जस्तै फेसबुक अथवा काहीँ भिडियोहरू हाल्दाखेरि मेरो सेकेन्ड म्यारेज हो, फर्स्ट म्यारेज छुट्दाखेरि पनि के फरक पर्यो र हामी यस्तो सोझा साझा लाउरेहरू फसाउन सकिन्छ है, एक्जाम्पल हेर है मबाट पनि सिक भनेर।
तिमीले त अनि पानीको माथि अब बनाएन, कसलाई छोडेन त, अनि सत्य कुरा रहेछ त, अनि भन न मिलाएर।
यो? अब को कसो घरमा कुकुर छ सबै मारेर फालिदियो, नपाला कुकुर
कस्तो किन
ठिक छ ठिक छ ठिक छ ठिक छ भने त
कुकुर पालेर काम छैन।
होइन, कुकुर भनेको जहिले नै सत्यको लागि बोल्ने हो। यहाँ सुन, सत्यको दिँदैन समाजले,
एकदम मेरो अब
म त यहीँको मान्छे हो होइन, म त यहीँको मान्छे हो, म त नेपाल नजाँदा पनि मलाई बालै भएन।
हाम्रो गाउँ परिवारले।
तर आफू त जे भए पनि अहिले त कर्मभूमिमा के फाइदा भइरहेको छ, एक दिन जे जन्मभूमिमा जानुपर्छ।
राजदाई जेसुकै होस् होइन, यहाँ सुन,
दाम्लो कुहिन्छ भाइ, यहाँ सुन, यहाँ सुन, गाई त्यो गाई बाँध्ने हामी गाई बस्तु मान्छे हो, त्यो दाम्लो कुहिन्छ तर माम्लो भने कहिले कुहिँदैन, यो कुरो विचार गर्नु नि।
मैले भनेको
फेरि अलि मुखमा आयो जे पाए त्यही नबोला, छोडिदिउँ।
मैले सिधै कुरा भनिदिएको, बिहे भनेको एकचोटि हुन्छ। गिबिनाले किन सामाजिक सञ्जालमा पोस्ट गर्दाखेरि मेरो यो सेकेन्ड बिहा हो भनेर किन पोस्ट गरिनस् त?
अब किन उसले गर्नै पर्छ भनेछ त उसको
तैँले चाहिँ मेरो किन एम्बुलेन्स किनिदिन्छु भने दुई तिनचोटि बिहे गर्छ।
नि
एकचोटि चुपो लाग्दा हुन्छ कि नै?
यो कुकुरलाई जति समय नहुँदैछ म त जान्छु है। थेट अहिले भिडियो कुन चाहिँ कसलाई त रेकर्ड गरेर हालिदिन्छ, झ्याउ मात्रै हुन्छ। गएको कुकुर त पनि गु खानु जा।